साँच्चै नै यदि बिजुली नचाहिने नै हो भने निजी क्षेत्रलाई बाटो खोलिदिएर जानुहोस्। अहिले हामीले बेचिरहेको विद्युत प्राधिकरणलाई पनि किन बेच्नु पर्यो? त्यो पनि हामी दिँदैन, हामी आफै बेच्छौँ। विद्युत प्राधिकरण आफै उत्पादन गरोस्, आफै बेचोस्, हामीलाई विद्युत प्राधिकरण चाहिन्छ भन्ने पनि छैन भनेर हामीले भनिरहेका छौँ। र साँच्चै सबैतिरबाट ढोका बन्द गरिदिएर त्यसपछि काहीँ नजा हातखुट्टा बाँधिदिने गर्यो भने साँच्चै नै हामीले निकास खोज्नुपर्ने दिन आउँछ भनेर हामीले भनेका छौँ। र भोलिका दिनहरूमा हामी पनि डुब्नु नै पर्दा मर्नु नै पर्ने हो भने हामी पनि बिजुली दिँदैनौँ है भन्नुपर्ने दिन आउन सक्छ भनेर हामीले माननीय मन्त्रीज्यूहरूलाई राखिसकेका छौँ। मलाई लाग्छ पूर्वाधारका क्षेत्रमा हामीले 3300 किलोमिटर बाटो बनाइसकेका छौँ। काहीँ न काहीँ राष्ट्रिय दस्तावेजमा यो लेखिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै 200 वटा भन्दा बढी पुल बनाइसकेका छौँ निजी क्षेत्रले। काहीँ न काहीँ यो राष्ट्रिय रेकर्डमा हुनुपर्छ। थुप्रै हस्पिटल बनाएका छौँ, थुप्रै स्कुलहरू बनाएका छौँ र काहीँ न काहीँ कतिपय ठाउँमा पूर्वाधारका कुरामा पूर्वाधार मन्त्रालय र निजी क्षेत्र पनि सँगसँगै मिलेर काम गर्न सक्यो भने थुप्रै अझै बढी काहीँ केही कामहरू गर्न सकिन्थ्यो कि भनेर माननीय मन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। किनभने हामीले धेरै काम गरेका छौँ यो क्षेत्रमा, धेरै ठाउँमा बाटो बनाएका छौँ, सरकारले कल्पना गर्न नसक्ने ठाउँहरूमा बाटो पुर्याएको छौँ हामीले र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ कदर पनि गर्नुपर्छ भनेर माननीय मन्त्रीज्यूलाई पनि भन्छु। तथापि म मेरो कुरा धेरै लामो भन्न चाहँदैन। हामीले भोलि एउटा यसै विषयमा बजेटका कुरा र यो पिपिएका कुराहरू र हामी अगाडि बढ्ने नबढ्ने, कसरी बढ्ने भन्ने कुरामा हामीले एउटा प्रेस कन्फरेन्स जस्तो पनि राखेका छौँ। तपाईँहरूलाई पनि निमन्त्रण दिन पनि चाहन्छु भोलि 12:45 एभरेस्टमा र हाम्रा आधिकारिक धारणाहरू त्यहाँ पनि राख्छौँ। र पुनः मलाई दुई शब्द बोल्न दिनुभएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु र माननीय मन्त्रीज्यूलाई म फेरि पनि रिक्वेस्ट गर्छु र योजना आयोगलाई पनि म रिक्वेस्ट गर्छु र हामीले निजी क्षेत्रले गरेका कुराहरू काहीँ न काहीँ रेकर्ड होस् भन्ने कुरा पनि अनुरोध गर्दछु। हस्, धन्यवाद।